अमिषा पराजुलीको बारेमा चाहिँ टीकाराम यात्री दाई भन्दा पनि राजेन्द्र दाईसँग मेरो ठुलै नोट अफ डिसेन्ट छ, अझै पनि छ। म भेटेँ भने उहाँलाई विनम्र आग्रह गर्छु, त्यो बहिनीसँग गएर माफी माग्नुहोस् नै भन्छु म। किनभने त्यो एकजना किशोरी जसले केपी ओलीको समर्थन गर्यो, त्यो समर्थन गर्नु चाहिँ दानवीकरण होइन कि, उहाँले चाहिँ त्यो दानवीकरण गर्नुभयो। समर्थन त जसले जसलाई पनि गर्न स्वतन्त्र छ कि, तपाईँको हिटलरलाई गर्ला, मुसोलिनीलाई गर्ला, नेपालमा पृथ्वीनारायण शाहलाई गर्ला, तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई समर्थन गर्ने, राजा ज्ञानेन्द्रको टाटो यो पाखुरामा खोपेर राजा देश बचाऊ भन्दै हिँड्ने 18-19 वर्ष केटाहरू यही सडकमा छन्। त्यो उनीहरूको स्वतन्त्र हो कि त्यो, तैँले किन त्यसलाई समर्थन गरिस् भनेर दाबीकरण गर्नु हुँदैन। अमिषा पराजुलीमाथि भयो एउटा तपाईँको राजसभा समर्थित कार्यकर्ताहरूबाट एक किसिमको ठुलै टर्चर आएको थियो, हिंसा आएको थियो। यहाँ मैले बोल्नु नहुने शब्दहरू त्यहाँनिर उहाँमाथि भएको थियो। त्यो एउटा उहाँमाथि हिंसा भइरहेको थियो। तर टीकाराम दाईले त त्यसलाई न्यूनीकरण गर्नको लागि उहाँलाई बोलाउनु भएको थियो, न्यूनीकरण नै भएको हो। राजेन्द्र दाईले त्यसको 2 दिनपछि यस्तो बनाइदिनु भयो कि अब त्यो भर्खर अलिअलि बिचरा होस खोज्दै थिए ती बहिनीले सलाचुतै पारिदिइहालिन्। अब त त्यो अब के बाँच्नु र मर्नुको कुनै अर्थै नरहने गरीको बनाइदिइहाल्नु भयो। उहाँ जस्तो दिग्गज मान्छेले एउटा 20 वर्ष 18-20 वर्षको किशोरीलाई त्यो खालको लेभलको क्वेसन, जुन क्वेसन चाहिँ तपाईँको एमालेको अध्यक्षले पनि अब दिन सक्दैनन्, कार्यवाहक अध्यक्षले पनि दिन सक्दैन, त्यो लेभलको क्वेसन गरेर उहाँले न त आफूलाई बहादुरी देखाउनु खोज्नु भयो, न त उहाँ पनि त्यही अल्गोरिदममा बग्नुभयो कि। यदि उहाँ त्यो अल्गोरिदमकै पछि बग्नु भएको भए पनि त्यो गलत नै हो। उहाँले त्यस्तो क्वेसन गरेर आफूले बहादुरी देखाउनु खोज्नु भएको भए पनि त्यो पनि गलतै हो। म चाहिँ त्यही भन्छु होइन। ओली दानव हुन्, ओलीलाई समर्थन गर्ने पनि दानवै हुन् भन्ने भाष्यबाट उहाँले त्यो एङ्गलबाट बहिनीलाई पटक पटक चाहिँ क्वेसन गर्नुभयो। ओलीलाई दानवै हो भन्ने किसिमको परिभाषा गर्ने अधिकार पनि त राजेन्द्र दाईसँग छैन नि त त्यो त, होइन। त्यसो भएको हुनाले त्यो लेभलको क्वेसन चाहिँ एमालेको केन्द्रीय स्तरको नेतालाई एकदम फिट हुन्थ्यो। त्यो बेला चाहिँ म दह्रो ताली बजाउँथेँ, ठिक्क पारेँ आज दाजुलाई, नेतालाई आज चाहिँ दाजुले ठिक पाऱ्यो भने म आफै ताली बजाउँथेँ। तर त्यो बहिनीमाथि चाहिँ हिंसै भयो भन्ने मेरो अहिले पनि राजेन्द्र दाईले त्यो उहाँलाई बोलाएर अमिषा पराजुलीमाथि थप हिंसै गर्नुभयो भन्छु म अहिले पनि। त्यो भएको हुनाले मैले उहाँहरूलाई प्रतिकार त नभनौँ, मेरो लेभल त त्यो प्रतिकार गर्ने लेभल होइन नि त, सुझाव हो। मैले राजेन्द्र दाईले माफी माग्नुहोस् नै भने मैले अझै पनि भन्छु।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सर्भिसका लागि देशका विभिन्न 30 सहरमा the Beauty All Makeup Parlour Training Center। Mobile number 9824959022।